अरूको जिन्दगीको हामी ड्राइभर हो र हाम्रो जिन्दगीको ड्राइभिङ, हामी कता जाने, आज कता घुम्न जाने, अब घरमै बस्ने हो कि अब घुम्न जाने हो कि, जिन्दगीको ड्राइभर हामी हो कि। हामी सोच्छौँ हाम्रो जिन्दगीको ड्राइभिङ अरूलाई। भन्नुको मतलब के हो भने जिन्दगीलाई कता लाने, खुसी भएर बाँच्नको लागि जिन्दगीलाई कता लाने। अरूले ड्राइभिङ गर्दा त जता पनि त झारिदिन सक्छ, खसाइदिन सक्छ। त्यसैले आफ्नो जिन्दगीको ड्राइभर आफै बन्नुहोस्, आफ्नो जिन्दगीको ड्राइभर आफै बन्नुहोस्। यति धेरै खुसी मिल्छ तपाईँलाई त्यहाँ, कहीँ त्यति खुसी मिल्न सक्दैन। जबसम्म तपाईँ आफू कन्फिडेन्टमा बस्नुहुन्न नि, तबसम्म तपाईँ ह्याप्पी हुनै सक्नुहुन्न कि, किनकि अरूले खुसी पार्ला भनेर वेटिङमा बस्नुहुन्छ। नो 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 नो, हामी आफै आफ्नो जिन्दगीको ड्राइभिङ बन्ने, खुसी भएर बस्ने, घरि नाच्ने, घरि गाउने। कसरी आफूलाई खुसी मिल्छ? तपाईँ खुसी भएको देख्दा दुखी बनाउन चाहन्छन्, कुरा लगाएर हुन्छ कि देख्न नसकेर, राम्रोलाई नराम्रो, कालोलाई सेतो, त्यस्तो काम तिनै दिमाग नभएका मान्छेहरूको। तपाईँ राम्रो सोच भएको मान्छे, तपाईँ हामी जस्तो नि राम्रो सोच भएको मान्छेको यो काम होइन। अरूको ठेका लिने, कसले कस्तो लायो, कसले कस्तो खायो, को कता गयो, हाम्रो यो ठेका होइन नि। हाम्रो ठेका हाम्रो जिन्दगीको, हामी कसरी खुसी हुने, हामी कसरी ह्याप्पी भएर बस्ने, कसरी दिन काट्ने, दिनचर्या, बिहान उठ्ने, एक्सर्साइज गर्ने, योगा गर्ने, आफ्नो स्वास्थ्य बनाउने, यस्ता कामतिर ध्यान दिनुहोस्, ह्याप्पी रहनुहुन्छ। ओके साथीहरू, सन्देश सम्झिनुहोस्, फेरि भोलि भन्छु म अर्को सन्देश। Bye bye, have a nice day.